नेपालको फेसबुक लाइभ च्याटमा वेस्ट नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी हाम्रो शाखा कार्यालय काठमाडौँको अनामनगरमा बसेर तपाईँहरू समक्ष धेरैजना आएका छौँ। चि मुसी चीको चाहिँ जम्मू टोली चाहिँ यति बेला हामीसँग छ। यो चाहिँ साउनको 11 गतेबाट चाहिँ देशैभरि प्रदर्शन हुँदैछ। त्यही विषयमा हामी विशेष कुराकानी गर्नको लागि आएका छौँ। तपाईँहरू पनि चि मुसी चि सम्बन्धी कुनै पनि क्वेसन्स गर्न चाहनुहुन्छ भने प्लिज क्वेसन गर्नुहोला। उहाँहरू फिल्मसँग सम्बन्धित व्यक्तित्व नै हुनुहुन्छ। यताबाट गएमा सुशान्त कार्की हुनुहुन्छ, स्वागत छ यहाँलाई, कलाकार हुनुहुन्छ है त्यो फिल्ममा।
हेलो, नमस्ते, हाई। हजुर।
अनि त्यसै गरी अलिसा, I'm right?
Alisha Sharma.
Alisha Sharma हुनुहुन्छ, नायिका हुनुहुन्छ। कस्तो राम्रो नाच्नु भएको छ, यहाँले हेर्नु भएको छ होला गीतमा टेलर हुँदी एकदम राम्री अनि त्यसपछि राम्रो अभिनय गर्ने नायिका हुनुहुन्छ अलिसा शर्मा। त्यसै गरी सुनिल छेत्रीलाई त यहाँले अवश्य पनि देख्नु भएको हुनसक्छ म्युजिक भिडियोमा जताततै फेमस मान्छे, अहिले चाहिँ फिल्मको हिरो बन्नु भएको छ अनि गीत पनि उहाँको एकदमै राम्रो भइरहेको छ। पछिल्लो समय चाहिँ यही फिल्मको पनि लगायत लगायत थुप्रै म्युजिक भिडियो त उहाँको अवश्य पनि हेर्नु भएको छ। त्यसै गरी प्रड्युसर हुनुहुन्छ, स्टेजमा राम्रो एमसी गर्न सक्ने क्यापेसिटी भएकै व्यक्तित्व हुनुहुन्छ शिवराज कार्की। सबैलाई welcome भइसकेको छ। के भइरहेछ, के गर्दै हुनुहुन्छ? अब फिल्म चाहिँ पर्सिबाट
पर्सि शुक्रबारबाट। हजुर।
चाहिँ देशैभरि लाग्दैछ, निन्द्रा कतिको लाग्दैछ? यतैबाट सुरु गरौँ न, प्रड्युसर हुनुहुन्छ।
होइन, निन्द्रा त अहिले मलाई गजबले नै लागेको छ होइन। किन भन्दाखेरि हामीले पहिले नै अब कुनै पनि काम गर्दाखेरि हामीले पहिले नै एउटा सेड्युल बनाएर काम गरेका हुन्छौँ होइन।
हजुर
त्यो सेड्युल अनुसार काम गरेर मजाले त्यो सेड्युल वाइज हामी अगाडि बढ्यौँ भनेदेखि निन्द्रा सबै चिज लाग्छ।
हजुर
त्यसमा चाहिँ अब अहिले पर्सि हाम्रो शुक्रबार, अब लगभग भोलि एक दिन बाँकी छ, आज र भोलि होइन।
हजुर हजुर
शुक्रबारबाट चाहिँ नेपाल अधिराज्यका सम्पूर्ण सिनेमाहरूमा हलहरूमा चाहिँ यो चलचित्र प्रदर्शन हुँदैछ। त्यो भएर कारण अहिलेसम्मको जति पनि हाम्रो यो बाहिर जुन प्रमोसन गरेर हामी काठमाडौँ भित्रिसके पछाडि चाहिँ जुन किसिमको हाम्रो एउटा फिडब्याक आएको छ, त्यसले चाहिँ अहिले मजाले निन्द्रा चाहिँ लागेको छ।
हजुर। फिडब्याककै कारणले गर्दाखेरि मजाले निन्द्रा आएको कुरा चाहिँ हामीलाई बताइसक्नु भएको छ शिवराज कार्कीले। र अब मौसम पनि निदाउने खालको नै छ, अहिले त्यस्तो हुन्छ जति बेला पनि निन्द्रा लाग्छ होइन।
लाग्छ लाग्छ।
तर फिल्मको हलचलले गर्दा के भयो भनेर मैले बुझ्न चाहेकी थिएँ, उहाँले क्लियर बताइदिइसक्नु भएको छ। त्यसै गरी फिल्मका नायक के भन्नुहुन्छ सुनिल छेत्रीलाई, निन्द्रा कतिको लागिरहेछ, मनमा एक्साइटेड कतिको भइरहेको छ, बताइदिनु न।
अब निन्द्रा त अब हामीहरू काम गर्ने मान्छे हो होइन, साँझ परेपछि त थाकिन्छ, निन्द्रा लागिहाल्छ।
हजुर
रह्यो कुरा यो अब चि मुसी चीको, यसमा अब पहिलो डेब्यू हो र डर धेरै छ, एक्साइटेड पनि त्यति नै छ, डर पनि त्यति नै छ।
हजुर
अब सबभन्दा पहिला त हामीले अब सहरभरि गएर ठाउँ ठाउँमा गएर प्रमोसन गऱ्यौँ, आफूले आफ्नै डान्स गरेर कसरी हुन्छ हामीले बताउन खोज्यौँ कि हामीले पहिलो मुभी गर्दैछौँ, हेरिदिन आउनुहोस् होला। अब दर्शकको इच्छा हो होइन, उहाँहरूले जति ट्रेलरलाई माया गरिदिनु भएको छ, गीतहरूलाई माया गरिदिनु भएको छ, त्यसरी नै फिल्मलाई पनि माया गरिदिनु भयो भने चाहिँ हामी पनि केही बन्ने छौँ उहाँहरूको आशीर्वादबाट, उहाँहरूको मायाबाट भन्ने चाहिँ आश छ।
भनेपछि यहाँले अर्को कुरा पनि प्लस गर्नुभयो, उहाँहरू देशैभरि चाहिँ फिल्मको प्रमोसनमा पनि लाग्नु भएको थियो, त्यो सक्सेसफुल्ली डन गरेर चाहिँ यति बेला नेपालमै, काठमाडौँमै, नेपालमा भन्दा पनि काठमाडौँमा चाहिँ हुनुहुन्छ। मैले नेपालमा किन भन्न आएँ भने उहाँहरूको फिल्म चाहिँ विदेशमा पनि लाग्दैछ, त्यही भएर नेपालमा भन्न आयो। त्यो बारेमा म एकैछिनमा कुराकानी गर्नेछु। त्यसै गरी अलिसा शर्मा, तपाईँको पनि डेब्यू मुभी हो, कस्तो लागिरहेछ, कस्तो फिल भइरहेको छ?
हजुर,
अब एकदमै कम दिन छ होइन फिल्म चाहिँ दर्शक सामु पुग्नको लागि, कस्तो फिल भइरहेछ?
मैले गरेको फर्स्ट मुभी हो, सो सफल होस् भन्ने एउटा चाहना हुन्छ र त्यसको लागि हामीले हुन्छ नि आफ्नो साइडबाट धेरै मेहनत गरेको छौँ।
हजुर।
सो निन्द्रा चाहिँ मलाई पनि लाग्न चाहिँ लाग्छ निन्द्रा, तर डर पनि छ। अब झन् नजिकै आएको छ रिलिजिङ डेट पनि, सो डर चाहिँ छ कस्तो हुन्छ भनेर।
कुराहरू एक्साइटेड अनि त्यसरी चाहिँ डर, सबै कुराहरू चाहिँ छ होइन, मिक्स्ड छ।
हजुर हजुर हजुर, सबै मिक्स्ड। हजुर।
ओके, सुशान्त कार्की, तपाईँ पनि डेब्यू?
यो मेरो एक वर्षपछिको डेब्यू। योभन्दा अगाडि मेरो 6-7वटा मुभी आइसकेको छ।
ओके, हजुर हजुर
दर्शकहरूले मलाई सुन्तलीलाई बगेलाई झिल्केमा हेर्नुभयो होला, तिन घुम्तीमा हेर्नुभयो होला, सपना तिम्रो मेरोमा हेर्नुभयो होला।
हजुर।
त्यस पछाडिको यो मेरो सुन्तलीलाई बगेलाई झिल्के र तिन घुम्ती पछाडिको चाहिँ एक वर्ष जतिको ग्याप हो यो मेरो। यो अलिकति फरक चलचित्रमा काम गरौँ, प्रत्येक चलचित्रमा केही न केही डिफ्रेन्स गरिराखेको छ।
हजुर
अब फेरि आउने चलचित्रमा पनि केही डिफ्रेन्स गरौँ भनेर मैले एक वर्ष ग्याप गरेको थिएँ।
हजुर
दर्शकहरूले अझ धेरै त मलाई सुन्छु तिमीले मलाई भुल्न आँटेको छ भन्ने गीतबाट याद गर्नुभयो होला, हेर्नुभयो होला।
हजुर हजुर। त्यो गीतमा यहाँले हेर्नु भएको होला। मैले डेब्यू भन्दाखेरि त मन दुखाउनु भएन होला नि, सबै डेब्यू डेब्यू भएकोले मैले तपाईँको एन्सर, तपाईँको रियाक्सन बुझ्न पनि।
नै नै छैन, अनि डेब्यू होइन होइन होइन, तपाईँलाई थाहा भए पनि दर्शकहरूलाई थाहा नहुन सक्छ, त्यो सोधेर मलाई केही फरक पर्दैन।
हजुर, पक्कै पनि पक्कै पनि।
अनि अब अहिले जे होस् अलिकति चेन्ज गरेर तपाईँहरूले ट्रेलरमा पनि हेर्न सक्नुहुन्छ। हामी धेरैकोले उत्तिकै मिहिनेत गरेका छौँ, केही न केही चेन्जेस देख्नुहुन्छ, उहाँहरूले थ्रिल पाउनुहुन्छ, सस्पेन्स पाउनुहुन्छ। ट्रेलर पनि अहिले एकदम हाइपमा छ, त्यो कारणले गर्दाखेरि जस यो चलचित्रको मेरो एक वर्षको ग्यापको चाहिँ डेब्यू नै हो मेरो।
के एक वर्षपछिको चाहिँ डेब्यू नै हो भनेर कुरा मिलाउनु भएको छ। यता शिवराज कार्की खोक्दै हुनुहुन्थ्यो, यो खोकाइ चाहिँ यो फिल्म राम्रो हुने लक्षण हो कि डौडुब भएकोले के हो खास?
होइन, मलाई यो के छ अलि मेरो अलिकति अलि यो हेल्थमा प्रब्लम छ। यो हामी लगभग 14-15 दिनदेखि काठमाडौँ बाहिर न टाइममा सुत्न पाइने न टाइममा खान पाइने। अनि अहिले फेरि कस्तो भने काठमाडौँ आइसके पछाडि यो काठमाडौँ जुन पोल्युसन छ, अब म खास प्रायः पहिला चाहिँ अफिस र घर मात्रै गर्थेँ भने अब अहिले सबैतिर आफै कुद्नुपर्ने छ, कुद्नुपर्ने दौड आफै गर्नुपर्ने भएको कारणले अलिकति धुवा देख्यो भने चाहिँ मलाई अलिकति एलर्जी भएको जस्तो छ।
हजुर।
अरू चाहिँ केही पनि होइन।
अरू चाहिँ केही पनि होइन है।
अरू चाहिँ केही पनि होइन।
ओके, नामतिर जाउँ। धेरैजनाले चाहिँ नाम चाहिँ सही हो भन्नुभएको छ। शिव कटुवाल अर्जुनजी लेख्नुहुन्छ नाम चाहिँ सही हो, चि मुसी चि के हो यो भन्नुभएको छ। यो नाम चाहिँ कसरी जोड्यो?
हो,
हजुर प्रड्युसर पनि हुनुहुन्छ, बताइदिनु न।
होइन, यो नाम चाहिँ अब यो कस्तो हुँदो रहेछ भने कुनै पनि यदि कुनै पनि एउटा नयाँ चिज क्रिएसन भइसके पछाडि त्यसलाई नामकरण त गर्नै पर्ने हुन्छ होइन।
हजुर हजुर
त्यो भएर यो नामकरण गर्ने क्रममा चाहिँ जब हामीले स्टोरी सुनिसके पछाडि अब के नाम दिने भनेर भन्दाखेरि चाहिँ हामीले चाहिँ अब धेरैवटा नामहरू सुझ गर्दै जाँदाखेरि चाहिँ एउटा चि मुसी चि पनि एउटा नाम, खासमा यो नाम चाहिँ हामीलाई दर्शकहरूले पनि दिनुभएको नाम हो, दर्शकहरूले पनि दिनुभएको नाम हो।
हजुर
हामीले चाहिँ नाम के राख्ने भन्ने चाहिँ यसो कुरा है, हामीलाई एकजना बहिनीले चाहिँ यो चि मुसी चि राख्दा चाहिँ बेस्ट हुन्छ भने पछि हामीले त्यो चि मुसी चीको अर्थ खोज्यौँ। अब किनभने नाम मात्र राख्नु त ठुलो कुरा होइन, त्यसको अर्थ पनि चाहिने भएको कारणले अर्थ खोज्दाखेरि चाहिँ त्यसको चि मुसी चीको चाहिँ जुन नेपाली ठेट नेपाली भाषा जुन अर्थ छ त्यो अर्थ र हाम्रो फिल्मको जुन स्टोरी छ त्यो ठ्याक्कै म्याच भएपछि हामीले त्यो नामलाई चाहिँ चुज गरेका हौँ।
हजुर। यसको अर्थ पनि बताइदिइहाल्नु न, थाहा नहुने दर्शकहरूलाई पनि थाहा होस्।
होइन, यसको अर्थ चाहिँ अब यसको अर्थ र यसको के अरे यसको जुन कन्सेप्ट बुझ्नको लागि चाहिँ अब हलसम्म पुग्नै पर्ने हुन्छ।
हजुर,
तर सर्फेसमा भन्नुपर्दाखेरि चाहिँ चि मुसी चि भनेको चाहिँ र पुलिस र के अरे चोरको जुन चलखेल हुन्छ नि, त्यो चलखेल नै चि मुसी चि हो।
त हामी त्यस्तो गरेर खेल्थ्यौँ कि सानो।
हो, हामी चाहिँ सानोमा चाहिँ यसरी हामी खेल्थ्यौँ, चि मुसी चि तेरो बुवा र मेरो बुवा माछा मार्न गयो, तँलाई टाउको मलाई पुच्छर बराबरी भयो भनेर हामी खेल्थ्यौँ सानोमा।
हजुर हजुर हजुर
तर यो मुभी सट्टै त्यो नाम सुन्दाखेरि चाहिँ बच्चाहरूलाई लागि अब टार्गेट गरेर बनाइएको हो कि भन्ने पनि एउटा भ्रम छ नेपाल यो हाम्रो चलचित्र उद्योगमा।
हजुर।
तर त्यो भ्रम यो होइन, यो बच्चाहरूको लागि मात्र पनि होइन, यो यङहरूको लागि मात्र पनि होइन, यो म्याच्योर पर्सनको लागि मात्र पनि होइन र यो वृद्ध वृद्धाहरूको लागि मात्र पनि होइन। यो चलचित्र चाहिँ ती व्यक्तिहरू जसले नेपाली चलचित्रलाई माया गर्नुहुन्छ, जसले नेपाली उद्योगलाई माया गरेर आजको दिनसम्म यहाँसम्म ल्याउनु भएको छ, ती तमाम व्यक्तिहरूको लागि बनाइएको चलचित्र हो।
हजुर।
यसमा मजाले एउटा परिवारसहित हाम्रो आफ्नो परिवार र फ्यामिलीसहित गएर मजाले हलमा मजाले गरेर बसेर हेर्न मिल्ने टाइपको चलचित्र हो।
भनेपछि सबैले हेर्न मिल्ने चलचित्र हो यो, न त बच्चाको लागि हो न त
सर्टिफिकेट पनि त्यही पाइसक्यो होइन सबैले।
त्यही पाइसकेको छ।
सर्टिफिकेट पनि पाउनु भएको छ होइन?
हिजो मात्रै हामीले चाहिँ सर्टिफिकेट लियौँ।
दङ्ग पर्दै फेसबुकमा पनि राख्नु भएको थियो।
होइन, अलिकति सबैलाई सहिलो के छ भने यो प्रमोसन गर्ने तरिका चाहिँ नि, अब तपाईँले चाहिँ बादमा ट्याक्क त्यसलाई चाहिँ सेयर हालिदिनु भएको अलिक धेरैजना धेरैलाई पुगिसक्थ्यो, तर तपाईँले चाहिँ त्यति गर्नुभयो। हाम्रो वेस्ट नेपालले चाहिँ आजसम्म जति पनि हामीलाई सहयोग गर्नुभएको छ, यो चाहिँ हाम्रो लागि पनि एकदमै एउटा गर्व फिल हुन्छ। किन भन्दाखेरि अहिले नेपालमा को कन्टेन्टमा हेर्ने हो भने अनलाइन मिडियामा सबैभन्दा उच्च स्थानमा रहेको चाहिँ वेस्ट Nepal छ होइन।
Thank you.
तर तपाईँलाई मैले राति हिजो कल गरेर है मेरो एउटा सेयर चाहिँ एउटा त्यो न्युज सेयर गरिदिनु पर्यो भन्न लागेको थियो, तर आज हाम्रो भेटघाट भएको कारणले ठिक छ भोलि भेटेरै भन्छु भनेर नभन्नु।
ओके, ठिक छ होइन, यहाँलाई बधाई पनि छ, सर्टिफिकेट पनि प्राप्त गर्नुभएको छ, सबैले हेर्न मिल्ने चलचित्र भनेर। अब चलचित्र पनि सबैको मनमुटुमा बस्न सफल होस्, वेस्ट नेपाल सम्पूर्ण टिमबाट हाम्रो शुभकामना त छँदैछ होइन। अब तपाईँहरूको कन्टेन्ट राम्रो छ भने त अवश्य पनि नराम्रो हुने त कुरै आउँदैन। यति बेला चाहिँ प्रिन्स शिवराज कार्की लेख्नुहुन्छ, we are doing red carpet show in the USA pretty soon, जय चि मुसी चि भनेर लेख्नुहुन्छ।
Wow, wow, so great, great news.
अब प्रिन्स युवराज Karki चाहिँ मेरो भाइ हो, यहाँ तपाईँलाई पनि थाहा छैन र उहाँ चाहिँ यो एज उहाँ र अनिल पाण्डे दाई, अनिल पाण्डे मम नेपाल हुनुहुन्छ, अब चाहिँ मलाई नेपालको प्रेसिडेन्ट पनि हुनुहुन्छ।
हजुर हजुर।
उहाँ दुईजना चाहिँ यस चलचित्रको चाहिँ प्रस्तुतकर्ता हुनुहुन्छ र उहाँहरूले चाहिँ अहिले अमेरिकामा चाहिँ एउटा नयाँ नयाँ शैलीबाट जति पनि पहिला पहिला मुभीहरू सो हुन्थ्यो प्रायः सबै उहाँहरूले गर्नुहुन्थ्यो होइन। र अहिले हामीलाई प्लस पोइन्ट के छ भने हिजो उहाँहरूले चाहिँ अरूको चलचित्रको लागि त दिलो ज्यान दिएर चाहिँ त्यहाँ एउटा चाहिँ कसरी राम्रो गर्न सकिन्छ, कसरी एउटा राम्रो चलचित्रलाई चाहिँ राम्रो एउटा चाहिँ एभ्रिथिङ सबै चिज कलेक्सन गर्न सकिन्छ भनेर उहाँहरू लागि पर्नुहुन्थ्यो भने यो त उहाँहरूकै आफ्नै चलचित्र भएको कारणले पनि हामी एउटा केमा चाहिँ एकदमै कन्फिडेन्स ढुक्क छौँ भन्दाखेरि हाम्रो चलचित्रहरूले चाहिँ नेपालमा को साथसाथै विश्व बजारमा पनि एक किसिमको एउटा बेग्लै छाप छोड्छ भन्नेमा चाहिँ हामी ढुक्क छौँ।
ओके, ल ठिक छ। अब तपाईँको भूमिका कस्तो छ, किन आउने सुनिल छेत्रीलाई म्युजिक भिडियोमा हेरिरहनु भएको सुनिल छेत्रीलाई हलसम्म हेर्न किन आउने, के भन्नुहुन्छ सुनिल छेत्री?
अब हलसम्म आउनलाई चाहिँ एउटा चाहिँ नयाँ कुरा छ जुन मैले आजसम्म नगरेको चिज, जसलाई एक्टिङ भनिन्छ, जसलाई फाइटिङ भनिन्छ, जसलाई रुनु धुनु भनिन्छ, त्यो सब मैले चि मुसी चिभित्र गरेको छु।
हजुर।
किनभने अहिलेसम्म जति पनि म्युजिक भिडियोमा छ, मैले सेन्टी म्युजिक भिडियोहरू गरेको छैन, रुने म्युजिक भिडियोहरू गरेको छैन, फाइट गर्ने म्युजिक भिडियो गरेको छैन, हमेसा हाँस्ने र नाच्ने मात्र गरेको छु। सो चि मुसी चिभित्र चाहिँ यस्तो चिजहरू गरेको छु जुन मैले आजसम्म गर्न सक्छु भन्ने पनि मलाई होप थिएन। त्यो चाहिँ हाम्रो दिनेश श्रेष्ठज्यूले चाहिँ अब मेरो अडिसन लिएर, मेरो वर्कसप गराएर, मलाई तयार गरेर एउटा मुभीभित्र चाहिँ तपाईँको भोइस पनि ठिक छ, तपाईँ मेच्योर्ड फेस पनि छ, मलाई क्युट फेस चाहिए होइन यो मुभीको लागि, एभ्रिथिङ तपाईँमा पर्फेक्ट छ भनेर उहाँले सेलेक्ट गर्नुभयो।
हजुर।
त्यसपछि हाम्रो सबै स्क्रिप्टहरू पढेँ, मलाई पनि ठिक लाग्यो स्क्रिप्ट, जुन मैले रोल पाएको छु त्यो स्क्रिप्ट अनुसार चाहिँ राम्रो छ भने त्यसपछि चाहिँ म सेलेक्ट भएर एउटा मुभी गरेको छु। अब दर्शकबिनहरूले चाहिँ एकचोटि गएर हेरिदिनु भयो भने चाहिँ मेरो काम जुन मेरो पहिलो काम छ त्यो काम चाहिँ यसले कसरी निर्वाह गरेको छ त्यो चाहिँ उहाँहरूले चाहिँ एकदम क्लियरली देख्न पाउनुहुन्छ। बाँकी त अब त मलाई त नर्मली डिआइडीदेखि लिएर अब धेरै कुराहरूमा देखिसक्नु भएको धेरैजना दर्शकबिनहरूले, र मलाई चाहिँ अहिले चाहिँ जुन मैले कहिले नगरेको कामको चाहिँ मैले उहाँहरूबाट चाहिँ एउटा अपेक्षा लिएको छु कि उहाँहरू सबैजनाले एकचोटि मेरो चाहिँ यो नयाँ काम चाहिँ हेरिदिनुहुन्छ भनेर।
हजुर। ओके, नयाँ काम हेरिदिनुहुन्छ अनि त्यसपछि आफूले सकेसम्म हार्डवर्क गरेर आएको छु, त्यही भएर दर्शकहरू हलमा आउने भनेर सुनिल छेत्रीले भनिसक्नु भएको छ। अवश्य पनि यहाँ एकचोटि सुनिलजीको लागि भए पनि हल गइदिनुहुन्छ। स्पेसली सुनिलजीको चाहिँ शुभचिन्तक हुनुहुन्छ भने अब समग्रमा फिल्म राम्रो बनेको छ भनेर चाहिँ प्रड्युसर साहबले अनि त्यसपछि हाम्रो निर्देशक दिनेश श्रेष्ठले अस्ति नै चाहिँ टेलरको चाहिँ उसमा पनि भनिरहनु भएको थियो, टेलर रिलिजमा पनि। अब यसको सो हेरेपछि अवश्य पनि धेरै कुराहरू थाहा पाइन्छ। त्यसै गरी अलिसा शर्मा के भन्नुहुन्छ? अलिसा नयाँ हुनुहुन्छ यो फिल्ममा होइन, पहिलोपटक चाहिँ फिल्ममा आउनु भएको छ। तपाईँको चाहिँ के छ, तपाईँलाई हेर्न किन दर्शक आउने हलसम्म?
मैले योभन्दा अगाडि चाहिँ भिडियोहरू चाहिँ गरेको थिएँ होइन। सो त्यसमा चाहिँ मलाई धेरै माया चाहिँ गर्नुभएको छ अडियन्सले, मतलब राम्रो रेस्पोन्स दिनुहुन्थ्यो, राम्रो थियो।
हजुर। हजुर।
सो अहिले यो मुभीमा चाहिँ मेरो पनि नयाँ हो कि अब जस्तै उसले भने नि अब भिडियोमा हामीले रोना धोना गरेको छैनौँ, यो सब छैन।
हजुर।
सो यो मुभीमा चाहिँ एकदम अलग हुन्छ नि, म अलिसा शर्मा भन्दा चाहिँ एकदम अलग चिज गरेको छु।
हजुर।
सो यसको लागि मेहनत पनि गरेको छौँ र त्यही हो, नयाँ नयाँ आएको हाम्रो आर्टिस्टहरूले चाहिँ के के नयाँपन लिएर आएको छ आफूमा, सो त्यो पनि एकचोटि हेर्नको लागि अडियन्स पुग्नुहुन्छ हलसम्म जस्तो लाग्छ मलाई।
के नयाँ के छ, नयाँ आउनु भएको छ, के रहेछ भनेर पनि यहाँहरू हलसम्म आइदिनुहुन्छ भनेर आशा विश्वास गर्नुभएको छ। संसारैभरिबाट हामीलाई एकैसाथ हेरिरहनु भएको छ। विदेशमा हुनुहुन्छ भने नेपालमा रहेका आफन्तलाई फोन गरेर राम्रो फिल्म लाग्दैछ हेर्नुहोस् भन्न सक्नुहुन्छ। नेपालमै हुनुहुन्छ भने चाहिँ यहाँहरूले चाहिँ अब हलसम्म गएर एकचोटि फिल्म हेरिदिन सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ। माउथ पब्लिसिटी पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। यो कुरालाई दर्शकले पनि बुझ्नुहुन्छ, उहाँहरूले अवश्य पनि बुझ्नुहुन्छ। त्यस्तै गरी सुशान्त कार्की हुनुहुन्छ, उहाँको चाहिँ एक वर्षपछिको डेब्यू भनेर भनिसक्नु भएको छ। मैले थाहा पाएँ यहाँको फिल्महरू होइन, राम्रो फिल्म खेल्नुहुन्छ, राम्रो कलाकार हुनुहुन्छ। तपाईँलाई अब एक वर्षको ग्यापपछि चाहिँ अब हेर्नको लागि दर्शकहरू किन चाहिँ हलमा आउने, त्यो कुरा अलिकति दर्शकहरूलाई भनिदिनु न।
एकदमै राम्रो क्वेसन सोध्नुभयो। म प्रत्येक चलचित्रमा केही न केही डिफ्रेन्स गरौँ भन्ने सोचिरहेको छु।
हजुर।
प्रत्येक कलाकारले सोच्ने कुरा हो यो कि एउटा चलचित्र पछाडि अर्को चलचित्रमा आउँदाखेरि दर्शकहरूले केही न केही भिन्न रूपमा देख्न पायौँ भन्ने जसलाई पनि चाहना हुन्छ र मेरो पनि चाहना त्यही रह्यो।
हजुर।
सपना तिम्रोमा मलाई फुल्ली लभ स्टोरी एक्सन मुभीमा देख्नुभयो। त्यस पछाडि आउँदाखेरि मैले तत्काल नै अर्को सुन्तलीलाई भगेर झिल्केले गरेँ, जसमा मलाई एउटा
हजुर।
हेरिदिनु
रियल स्टोरी, एउटा जार प्रथामा आधारित चलचित्र, जसमा मलाई 16 वर्षको एसएलसी पढ्ने स्टुडेन्टदेखि लिएर 30-31 वर्षसम्मको म्याच्योर क्यारेक्टरमा पनि मलाई देख्नुभयो।
मजा आउँदो रहेछ।
हजुर।
त्यस पछाडि लगत्तै मैले तीन घुम्तीमा मैले एउटा नेताको क्यारेक्टर गरेँ, जुन एउटा विश्वेश्वर प्रसाद कोइरालाको आफ्नो जीवनकालमा लेखेको उत्कृष्ट उपन्यास हो, जसबाट मैले 2074मा सपोर्टिङ एक्टर अफ the इयरको अवार्डसम्म पनि पाउन सफल रहेँ। अब यो जब मैले अवार्डसम्म आइपुग्दाखेरि चाहिँ मैले अब ममा अझ जिम्मेवारी बोध गरेँ। जिम्मेवारी बोध गरिसके पछाडि ती चलचित्र रिलिज पछाडि पनि मलाई थुप्रै चलचित्रहरू अफर आए। मैले के चाहेँ त भन्दा अब मैले गरिराखेको कामलाई फेरि मैले ब्रेक गरेर मैले अलिक नयाँ तरिकाले मैले दर्शक सामु पुग्नुपर्छ भनेपछि मैले केही समय चाहिँ मैले ब्रेक गरेँ। त्यो ब्रेकमा चाहिँ मैले ओन्ली ट्रेनिङ पिरियडलाई ट्रेनिङलाई मात्रै फोकस गरेँ। अब बडी स्ट्रक्चर चेन्ज गर्नदेखि लिएर लुक्स चेन्ज गर्नदेखि लिएर यो हरेक कुरा गर्दा गर्दै मलाई जब चि मुसी चिको अफर आयो, जब मैले चि मुसी चिको स्क्रिप्ट पढेँ, स्क्रिप्ट पढ्ने साथै मलाई के लाग्यो त भन्दाखेरि त्यो जब मैले 1 इयर मैले ग्याप गरेँ, जब 1 इयर ग्याप गरेर मैले जस्तो खालको चलचित्र खोजिराखेको थिएँ त्यही चलचित्रको स्क्रिप्ट मलाई चि मुसी चि हुनसक्छ भनेर मलाई विश्वास दिएँ। मलाई स्क्रिप्ट त राम्रो लाग्यो, तर मलाई भोलि मेकिङमा गएर त्यति सोचे जस्तो मेकिङ हुँदैन कि भन्ने डर मलाई स्टार्टिङदेखि थियो, किनभने मैले टोटली
एकैछिन हजुर, लो इन्टरनेट कनेक्सन।
के हो यार, नेटै कमजोर भयो।
विवेक, विवेक, यहाँ हेर त, लो इन्टरनेट कनेक्सन।
लाइभ भइरहेको हुन्छ नि त नि एउटा।